प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि नतिजा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोला। शर्मिला राईज्यू, प्रसाद राई, करुण राई, सम्झना चामलिङ राई, इस्पा केरुङ, गोविन्द श्रेष्ठ, लीलाबहादुर, मुना राई, मुना विक, सङ्गीता राई, कोपिला राई, कौशिला राई, चन्द्रकला याखा, दिनेश बान्तवा, ज्ञान चामलिङ, रबिन राई, शुक्रकुमारी राई, चन्द्रकला लिम्बू, प्रेम रायमाझी, प्रेम कुमार तामाङ, मजेश राई, देवहाङ राई।
हिजो हामीले भोगेका समस्याहरू, हिजो हाम्रा समूहले भोगेका समस्याहरू, सायद मलाई यस्तो लाग्छ कि अहिले ती समस्याहरू समाधान गर्नको लागि हामीले पहिला पनि यस्तो आयोजनाहरू गरेको भए हामी धेरै कुराहरू समाधान हुने थिएछ, हो कि होइन? हाम्रो उद्देश्य र हाम्रो चाहिँ भिजन जुन छ त्यसलाई हामी विभिन्न चिजबाट हामीले चाहिँ नीतिहरू बनाएर एप्लाई गर्न सक्छौँ। तर त्यसको लागि चाहिँ हामी एउटा यो सानो प्रशिक्षण गर्नु पनि एउटा हाम्रो सानो नीतिभित्र पर्छ। त्यस कारणले गर्दा हामी यस्ता कुराहरू धेरै कुराहरू गर्नेछौँ।
हामी जन्मेपछि मर्छौँ। निडर मान्छे एकचोटि मात्रै मर्छ, तर डरपोक मान्छे दैनिक मरिरहेको हुन्छ। मर्नु अगाडि यो समाज कस्तो बनाएर हाम्रो छोराछोरी, हाम्रो सन्तानलाई छोड्ने है? धोकाधडीको समाज, गुन्डागर्दीको समाज, अन्याय अत्याचार, काटमार र लुटपाट, भ्रष्टाचारको अत्याचारको समाज छोडेर हामीले जाने कि हामी मर्नुभन्दा अगाडि यो समाजलाई चाहिँ सत्यवादी समाज, राम्रो समाज, होइन, तपाईँको चाहिँ नि सत्कर्म गर्ने समाज, साँचो कुरा बोल्ने, न्यायको पक्षमा उभिने समाज बनाएर जाने। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु र छानमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु है। म जनतासँग धुलै धुलो हिलै हिलो पसिनै पसिना भएर काम गर्छु। म र तपाईँमा कुनै पनि फरक छैन है। त्यो लेभलमा झरेर म काम गर्छु। भन्नुको मतलब हामीले चाहिँ नि लिडिङ गर्नका लागि बसेर कुर्सीमा बसेर यस्तो गर है भनेर सल्लाह मात्रै दिएर लिडिङ हुँदैन। आज मैले पब्लिकसँग डाउन टु अर्थ भएर काम नगरेको भए होइन, यो इज्जत जुन इज्जत आज मैले कमाएको छु, यो ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो।
को आसन गरिदिनु हुन धरान नगरपालिकाका नगर प्रमुख श्रमपिता, साथै विश्वले चिन्न सफल व्यक्ति, विश्व रेकर्ड राख्न सफल व्यक्ति मेयर श्री हर्कराज राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय स्वतन्त्र नागरिक समाज नगर समितिका हाम्रा अध्यक्षज्यू शमिर तामाङज्यू, हाम्रो प्रमुख अतिथि धरान नगरपालिकाका नगर प्रमुखज्यू, साथै यहाँ उपस्थित अतिथिज्यूहरू, स्वतन्त्र नागरिक समाज धरान कमिटीका पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा म स्वतन्त्र नागरिक समाज को सदस्य मुना राईबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। विशेष गरी मैले धेरै कुराहरू यहाँबाट सिक्ने मौका पाएँ, जसमध्ये म छोटकरीमा समयलाई अलिकति मध्यनजर गर्दै छोटकरीमा आफ्नो केही विचारहरू व्यक्त गर्न गइरहेको छु। नेतृत्व र नेतृत्वको भूमिका के रहन्छ भन्ने सम्बन्धमा कुरा गर्दै जाँदाखेरि हामी जो चाहिँ नेतृत्वमा अगाडि हुन्छौँ, सर्वप्रथम नेतृत्व गर्ने नेतृत्वकर्ताले आफूमा रहेको कमी कमजोरीलाई परिवर्तन गर्नु जरुरी छ।
यसरी नै प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि नतिजा लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोला। यसरी नै शर्मिला राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रसाद राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै करुण राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै सम्झना चामलिङ राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै इस्पा केरुङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै गोविन्द श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै लीलाबहादुर बुढाथोकीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै मुना राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै मुना विकज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै सङ्गीता राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै कोपिला राईज्यूलाई प्रमाणपत्र सरी कौशिला राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै चन्द्रकला याखाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै दिनेश बान्तवा राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै ज्ञान चामलिङ राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै रबिन राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै शुक्रकुमारी राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै चन्द्रकला लिम्बूज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रेम रायमाझीज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रेम कुमार तामाङज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै मजेश राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै देवहाङ राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। ताली चाहिँ कन्जुसाइ नगर्नु होला है प्लिज। यसरी नै अम्बिका खड्काज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै देशमाया राईज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै सुभाष बर्देवाज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै कुन्दन श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै मनकुमार लिम्बूज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मनकुमार लिम्बू सर।
ल बस्नुहोस् त्यहाँ। हो, अब राम्रो देखियो।
प्रेम कुमार श्रेष्ठज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यस समारोहका सभाध्यक्ष स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यू र आजको यस कार्यक्रममा हाम्रो अहोभाग्य धरान उपमहानगरपालिकाका नगर प्रमुख, हाम्रो मेयर, राम्रो मेयर र भाइरल अथवा चर्चित मेयर हर्क साम्पाङज्यू र दिनेशजी र कुन्दन दाई लगायत मसँगै प्रशिक्षण दिनुहुने हाम्रा राम लिम्बू सर र तपाईँहरू सम्पूर्ण यस स्वतन्त्र नागरिक समाजसँग जोडिनुभएका कार्य समितिका पदाधिकारी, सल्लाहकार, अन्य शुभचिन्तक सदस्यज्यूहरू। अनौठो यो विद्या धन छ रगतैमा नमिलने, दिँदा बढ्दै जाने, कहीँ पनि नबाटे घटी हुने। यो विद्या भन्ने कुरा, ज्ञान भन्ने कुरा चाहिँ जति जति बाँडो त्यति त्यति चाहिँ बढ्दै जाँदो रहेछ। म वास्तवमा एउटा शिक्षक, एउटा प्रशिक्षक पनि हो। जति जति हामी प्रशिक्षणहरू दिन्छौँ त्यति त्यति सहभागीबाट धेरै कुराहरू सिकिरहेका हुन्छौँ। हामीले यसपटकको ट्रेनिङमा पनि तपाईँहरूबाट धेरै कुराहरू सिक्यौँ। एउटा त नयाँ स्टाइलबाट, नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट यो प्रशिक्षण भयो, दिनको 2 घन्टा। मलाई त बडो गजब लाग्यो, राम्रो पनि लाग्यो र ट्रेनिङलाई एकदमै महत्त्व दिनुभएको छ आयोजकहरूले। यो अलिकति व्यवस्थित एसी भएको ठाउँमा जहाँ चाहिँ पङ्खाहरूको हल्लाले चाहिँ डिस्टर्ब गर्दैन, हामी आनन्दले बसेर ज्ञानका कुराहरू सुन्न सक्छौँ। यो ढङ्गबाट आयोजना गरिदिनु भयो, त्यसमा मलाई साह्रै खुसी लागेको छ। र मलाई के लाग्यो भने यस्तो व्यवस्थित ठाउँमा प्रशिक्षण गर्यो भने सिकाइ प्रभावकारी हुँदो रहेछ। वास्तवमा प्रशिक्षण मान्छेलाई चाहिन्छ। हामी प्रशिक्षणमा हिँडिरहने व्यक्ति, शिक्षणमा हिँडिरहने व्यक्ति र प्रशिक्षण पाएर नै मान्छे चाहिँ एक अर्काबाट फरक हुन्छ भन्छ क्या। म अहिले यहाँ बोलिरहेको छु प्रशिक्षणकै कारणले गर्दाखेरि हो। कोही मान्छे बोल्न सक्दैन, अनुभव हुँदछ, किन भन्दाखेरि उसँग चाहिँ प्रशिक्षण हुँदैन।
समापनको दिनको कार्यक्रम अध्यक्ष, यो कार्यक्रमका प्रशिक्षक हाम्रा मोहन सर र चाहिँ नि राम सर, मञ्चमा आसीन यस नागरिक समाजका सल्लाहकारज्यूहरू र तालिम लिन आउनुहुने, प्रशिक्षण लिन आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले गर्नुभयो, खुसी लागेको छ। नेतृत्व विकासको विषयमा छोटै थोरै समयकै भए पनि तपाईँहरूले एउटा कार्यक्रम सम्पन्न गर्नुभयो र यो कार्यक्रममा यहाँहरूले थुप्रै कुराहरू सुन्नुभयो, बुझ्नुभयो होला भन्ने मलाई चाहिँ लागेको छ। केही न केही सिकिन्छ, हरेक ठाउँमा मान्छेले केही न केही सिकिरहेको हुन्छ। अहिले भानुचोक गयौँ भने त्यहाँ पनि हामीले केही न केही सिकिरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि यहाँहरूले चाहिँ 3 दिनसम्म केही कुरा सिक्नुभयो। भानुचोकमा त्यो बजारमा हेरेर सिक्ने कुरा विभिन्न खालका कुराहरू हुन्छ, त्यहाँ एकाग्रता हुँदैन, केही कुरा देख्छौँ, केही कुरा बुझ्छौँ, केही कुरा भन्छौँ, सिक्न चाहिँ सिकिरहेको हुन्छ। तर यस्तो प्रशिक्षण कार्यक्रमहरूमा यहाँहरूले सिक्नुभएको कुरामा चाहिँ एकाग्रता हुन्छ, यसको उद्देश्य हुन्छ, होइन? त्यो उद्देश्यसहितको सिकाइ यहाँहरूले पक्कै पनि प्रभावकारी ढङ्गबाट गर्नुभएको छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। अब नेतृत्व भन्ने बित्तिकै के हो त नेतृत्व भन्दाखेरि, नेतृत्व भन्ने बित्तिकै चाहिँ आफ्नो अभिव्यक्तिको हिसाबले र आफ्नो व्यवहारको हिसाबले। अब सोचाइ चाहिँ मान्छेको नदेखिने बाटो हो। अब तपाईँ अहिले के सोचिराख्नु भएको छ भन्ने कुरा म देख्न सक्दिनँ, होइन? तर तपाईँ के बोलिराख्नु भएको छ र तपाईँको व्यवहार कस्तो छ, तपाईँ यहाँ कसरी बसिराख्नु भएको छ, कति बजी आउनुभयो, होइन? अनि कति बजी एकछिन जानुहुन्छ, हिँड्दा कसरी हिँड्नुहुन्छ देखि लिएर हरेक कुरा चाहिँ जुन देखिने कुराहरू छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर अलिकति व्यवस्थित किसिमको र मर्यादित किसिमको एउटा व्यक्तित्व विकास गर्नुलाई चाहिँ नि सबैभन्दा पहिलो नेतृत्व विकासको खुड्किला जस्तो मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि, होइन, एउटा परिवारमा हामी बस्दै गर्दाखेरिको हाम्रो अभिव्यक्ति र व्यवहार, परिवारदेखि बाहिर निस्केर एउटा समाजमा समाजको सदस्य बन्दै गर्दाखेरिको हाम्रो अभिव्यक्ति र व्यवहार, यी कुराहरू फरक कुराहरू हुन्। त्यही दुवै कुराहरू, दुवै तपाईँको चाहिँ परिस्थितिमा हामी आफूलाई राम्रो किसिमले, संस्कारगत किसिमले, होइन, सुसंस्कृत किसिमले, सभ्य किसिमले प्रेजेन्ट गर्नुपर्छ। सबैभन्दा पहिलो चाहिँ मलाई त्यो लाग्छ र त्यो खालको कुराहरू पनि यहाँहरूले प्रशस्त सिक्नुभयो भन्ने मलाई लागेको छ। अब हामी नर्मल्ली बैठक बस्छौँ, अब म नगर प्रमुख, होइन, कार्यपालिकाको बैठक 2 बजी बोलाउँछु, 3 बजी आउनुहुन्छ है। अब म एक्लैले कार्यपालिकाको बैठक त सुरु गर्न सक्दिनँ, सदस्यहरू 3 बजी आउनुहुन्छ है। अनि हामी के भन्छौँ भन्दाखेरि चाहिँ नेपाली टाइम हो भन्छौँ, होइन, एक्सक्युज दिन्छ नि, नेपाली टाइम भइहाल्छ। अब हुँदा हुँदा 2 वर्ष बित्यो, मलाई पनि त्यस्तै लाग्न थाल्यो है। पहिला पहिला म ठ्याक्कै समयमा कार्यकक्ष के अरे कार्यपालिका हल छिर्थेँ, म एक्लै पुग्थेँ। फेरि नियम चाहिँ के रहेछ भन्दाखेरि अलिकति अब सामन्ती नियम भनौँ न, त्यो खालको चाहिँ के रहेछ भने सबै सदस्यहरू आइसक्ने अनि अध्यक्ष चाहिँ लास्टमा छिर्नुपर्ने, छिर्ने बित्तिकै बैठक सुरु हुनुपर्ने, सभा सुरु हुनुपर्ने खालको चाहिँ नियम रहेछ। अब सदस्य आए पो छिर्ने, पहिला त थुप्रो पर्खेँ मैले, कोही आउँदै आउँदैन है। पछि पछि गएर चाहिँ एक्लै पर्खेर बसेँ पनि केही महिना, तर त्यसले पनि काम चल्यो है। भन्नुको मतलब मैले आफ्नै चाहिँ नि कार्यपालिकाको अनुभव यहाँ सेयर गर्न चाहेको छु। के भन्दाखेरि हामी समयमा अत्यन्तै लापरवाही छौँ, समयको महत्त्व बुझ्दैनौँ। त्यसले गर्दाखेरि 1 वर्षमा गर्नुपर्ने काम हामीलाई 5 वर्ष लागिरहेको छ, 5 वर्षमा गर्नुपर्ने काम हामीलाई 20 वर्ष लागिरहेछ है। त्यसले गर्दाखेरि समयको बारेमा यहाँहरूले प्रशस्त सिक्नुभएको छ भन्ने मलाई विश्वास लागेको छ है। र एकले अर्कासँग गर्नुपर्ने अभिव्यक्ति, बोलचाल र चाहिँ व्यवहार अत्यन्तै मर्यादित र सम्मानजनक हुनुपर्छ भन्ने कुरा पनि यहाँहरूले सिक्नुभएको जस्तो मलाई लागेको छ है। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। हरेक मान्छेलाई सम्मान मनपर्छ। म भन्ने गर्छु, के अरे जीवनमा तिनवटा स चाहिँदो रहेछ हैन, सम्पत्ति, सम्मान र सन्तान। हरेक मान्छेलाई सम्मान चाहिएको छ, हरेक मान्छेलाई सम्पत्ति चाहिएको छ र हरेक मान्छेलाई सन्तान पनि चाहिएको छ। यो तिनवटा स बिना मान्छेको जीवन सहज तरिकाले चल्दैन, सफल मान्न सकिँदैन। अब त्यो सम्मान भन्ने चिज चाहिँ तपाईँले मलाई सम्मान दिनुभयो भने मैले पनि तपाईँलाई सम्मान दिन्छु। अब तपाईँले मलाई सम्मान दिनु भएन, मैले तपाईँलाई सम्मान दिइनँ भने तपाईँले मलाई सम्मान दिनुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो बारेमा यहाँहरूले भलिभाँति बुझिसक्नु भएको छ। हामी यहाँ कोही पनि केटाकेटी छैनौँ, सबै उमेर पुगेका मान्छेहरू नै छौँ। र यहाँको बोली व्यवहार पनि एकअर्काप्रति अत्यन्तै सम्मानजनक होस् होइन। सबै मान्छेलाई सम्मान मनपर्छ होइन, त्यसले गर्दाखेरि अरूले अपमानित गरेर आफू सम्मानित हुन सक्दैन। यो चिज हामी सबैले सधैँभरि सोचिराख्नुपर्ने हुन्छ। विभिन्न भूमिकामा हामी छौँ यहाँ होइन। कोही स्कुल पढ्दै गरेको पनि होला, कोही कलेजमा होला, कोही चाहिँ नि गृहिणी होला, कोही बिजनेसम्यान होला यहाँ होइन। यहाँ मञ्चमा बसिराख्नु हुने हाम्रो दुईजना सरहरू राम्रै खालको बिजनेस चलाउनुहुन्छ। विभिन्न आर्थिक अवस्थाको पनि हामी यहाँ छौँ होइन। सबै कुराहरूलाई बुझेर आफू जस्तो अरूलाई सोच्नु हुँदैन है, आफू जस्तो छ। अब आर्थिक अवस्थाको हिसाबले, शैक्षिक अवस्थाको हिसाबले, स्वास्थ्यगत हिसाबले, हरेक कुराको हिसाबले। अब जस्तै भोलिकै कुरा गरौँ न, भोलि हामी श्रमदानमा जान्छौँ होइन। कसैले 3 घन्टा खन्न सक्छ, तर उसले 3 घन्टा खन्न सक्छ भने उसको छेउको मान्छेले 3 घन्टा खन्न सक्छ भन्ने छैन, उसले 1 घन्टा मात्रै खन्न सक्छ। यो सबै कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ अन्डरस्ट्यान्डिङ हुन्छ। यो सामूहिक नेतृत्वको कुरा हो। यो नागरिक समाज भन्ने बित्तिकै सामूहिक नेतृत्वको कुरा, यो एकजना मान्छेले मात्रै नेतृत्व गरेर हुँदैन होइन। अब यो सामूहिक नेतृत्व गरिरहँदाखेरि त्यो हाम्रो विभिन्न खालका समस्याहरू भयो, मैले अघि भने नि फरकपनहरू होइन, आर्थिक हाम्रो भिन्नता, शैक्षिक भिन्नता, कोहीले यहाँ निकै होइन औपचारिक शिक्षा हासिल गरेका पनि हामी छौँ होला, कोहीले थोरै गरेका छौँ होला होइन। हाम्रो हरेक हामी विभिन्न फेरि जात जातिका मानिसहरूको एउटा समूहलाई पनि समाज भनिन्छ। त्यसले गर्दाखेरि हामी फेरि विभिन्न खालका संस्कार हुँदै हामी हुर्केका छौँ होइन। त्यो संस्कार संस्कृति अन्तर्गत कुनै पनि एउटा विषयवस्तुलाई बुझ्ने तरिका फरक हुनसक्छ। यो सबै कुरालाई बुझेर एकले अर्कालाई चाहिँ नि तपाईँको चाहिँ बुझेर यो समाज अगाडि बढोस्, म चाहिँ त्यो भन्न चाहन्छु। यहाँहरू सबैजना मिलेर अघि भर्खरै हाम्रो मोहन सरले भन्नुभएको जस्तो तपाईँहरूले यो समूहलाई विस्तारित है, सङ्ख्यात्मक हिसाबले पनि धेरै र गुणात्मक हिसाबले पनि अझ राम्रो होइन। आज तपाईँ 5 मिनट बोल्न सक्नुहुन्छ भने भोलिको दिनमा तपाईँले 10 मिनट बोल्न सक्ने गरी, पर्सिको दिनमा 15 मिनट बोल्न सक्ने गरेको बौद्धिक विकास पनि यहाँहरूले गरेर यो समाजलाई अझ विकसित, अझ सुसङ्गठित र अझै व्यवस्थित बनाएर लानुहोला, म शुभकामना दिन चाहन्छु। हामी तपाईँको चाहिँ नि थुप्रै थुप्रै कामहरू गर्न चाहन्छौँ। यो स्वतन्त्र नागरिक समाज भन्ने यो विचार, यो समूह, यो होइन, यो चाहिँ नि हामी सबैको साझा तपाईँको चाहिँ नि प्रयासबाट चल्नुपर्छ, त्यो भन्न चाहन्छु। तपाईँ हामी सचेत बन्नुपर्छ होइन, सक्रिय पनि बन्नुपर्छ। सचेत मात्रै बनिराखेर हुँदैन, सक्रिय पनि बन्नुपर्छ है। सचेत बन्नु पर्यो। सचेत बन्नु भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता हासिल गर्नु अथवा त्यो विकसित गर्नु होइन, र सहीको पक्षमा आफ्नो मत जाहेर गर्ने, अभिमत जाहेर गर्ने एउटा बौद्धिक क्षमता विकास गर्नुलाई चाहिँ सचेत बन्नु भन्नुपर्छ। ठिकै छ, त्यो अब समापन पनि भयो, त्यसले पनि बुझ्यो होइन, समापन हुँदै गरेको भनेर बुझ्यो होला, त्यतातिर नलागौँ। त्यो पनि छ। यहाँहरूले चाहिँ नि सधैँभरि यो समाजलाई, हाम्रो धरानलाई, यो देशलाई नै साँचो कुरा बोल्न सिकाउनुहोस् है। साँचो कुरा, सत्य कुराको वकालत गर्न सिकाउनुहोस्, सत्य कुराको पक्षमा उभिन सिक्नुहोस् र अरूलाई पनि त्यो गर्न सिकाउनुहोस्, त्यो भन्न चाहन्छु होइन। सत्य कुरा बोल्दाखेरि, न्यायको पक्षमा उभिँदाखेरि अनेक परीको सकस, अनेक परीको समस्या, अनेक परीको झमेला अनेक परीको चाहिँ आइलाग्छ। ती कुराहरूलाई पनि तपाईँको चाहिँ निर्भीक रूपमा निडर भएर पचाएर होइन त्यसलाई पनि तपाईँको चाहिँ अगाडि बढ्न सक्ने गरीको क्षमता तपाईँहरूले विकसित गर्नुपर्छ। हामी जन्मेपछि मर्छौँ है, हामी जन्मेपछि मर्छौँ। निडर मान्छे एकचोटि मात्रै मर्छ, तर डरपोक मान्छे दैनिक मरिरहेको हुन्छ होइन, महिनामा 3 चोटि मरिरहेको हुन्छ डरछेर मान्छे। त्यसले गर्दाखेरि स्वतन्त्र नागरिक समाजमा जति पनि हुनुहुन्छ तपाईँहरू निडर मान्छेहरू पनि हुनुपर्छ होइन। सत्यको अगाडि मात्रै झुक्ने, असत्यको अगाडि नझुक्ने, न्यायको पक्षमा बोल्ने, न्यायको पक्षमा उभिने, त्यस्तो खालको समाज निर्माण गरेर जानुपर्छ होइन। हामी जन्म्यौँ, शाश्वत सत्य हो होइन, अवश्यभावी हामी मर्छौँ, जन्मेपछि मर्नै पर्छ, हेर्नुहोस् प्राकृतिक नियम हो त्यो। तर मर्नु अगाडि यो समाज कस्तो बनाएर हाम्रो छोराछोरी हाम्रो सन्तानलाई छोड्ने है, धोकाधडीको समाज, गुन्डागर्दीको समाज, अन्याय अत्याचार, काटमार र लुटपाट, भ्रष्टाचारको अत्याचारको समाज छोडेर हामीले जाने कि हामी मर्नुभन्दा अगाडि यो समाजलाई चाहिँ सत्यवादी समाज, राम्रो समाज होइन, तपाईँको चाहिँ नि सत्कर्म गर्ने समाज, साँचो कुरा बोल्ने, न्यायको पक्षमा उभिने समाज बनाएर जाने। हाम्रो केटाकेटीलाई हामीले जे सुनायौँ जे सिकायौँ त्यही कुराहरू सुन्ने र सिक्ने हो। अघि भर्खरै तपाईँको चाहिँ पूर्व वक्ता प्रशिक्षकज्यूले भनिसक्नु भएको छ, प्रशिक्षण हामी जे लिन्छौँ त्यही त बन्ने हो होइन। अब यस्ता कुराहरू हामी गर्दै गयौँ भनेदेखि हामीलाई बिस्तारै बिस्तारै होइन यस्तै कुराहरूको लत लाग्छ। अब खराब कुराहरू गर्दै गयौँ भने होइन, फटाफटा तपाईँको चाहिँ नि होइन नराम्रो कुराहरू हामी गर्दै गयौँ भने फेरि हामी त्यस्तै बन्दै जान्छौँ। त्यसले गर्दाखेरि सङ्गतले र अभ्यासले हामीलाई कस्तो बनाउने हो भन्ने कुराको निर्धारण गर्छ। त्यसले गर्दाखेरि हाम्रो सङ्गत, मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु र छानमा लान्छ त्यसले त्यसको पछि नहिँड्नु है। समाजमा विभिन्न खालका मान्छेहरू छन् है, कोहीले तपाईँलाई चाहिँ नि उधै उधो जाउँ है, अँध्यारोतिर जाउँ भन्लान्, कसैले उज्यालोतिर जाउँ भन्लान्। उज्यालोतिर जानुपर्छ भन्ने नेतृत्व विकास तपाईँले गर्नुपर्छ। र म चाहन्छु यो स्वतन्त्र नागरिक समाजले एउटा नेतृत्वदायी भूमिका खेलोस्। त्यही नेतृत्व विकास कसरी गर्ने भन्ने तालिम पनि यहाँले लिनुभएको छ। Leader is that who knows the way, shows the way and goes the way. Harka Sampang आएर हर्क साम्पाङ फरक खालको मान्छे हो होइन। अहिले सबैले मैले अब त्यो भनिराख्नु पर्दैन किन ऊ फरक भयो त भन्दाखेरि म जनतासँग धुलै धुलो हिलै हिलो पसिनै पसिना भएर काम गर्छु। म र तपाईँमा कुनै पनि फरक छैन है, त्यो लेभलमा झरेर म काम गर्छु। भन्नुको मतलब हामीले चाहिँ नि लिडिङ गर्नका लागि बसेर कुर्सीमा बसेर यस्तो गर है भनेर सल्लाह मात्रै दिएर लिडिङ हुँदैन होइन। आज मैले चाहिँ नि अघि भर्खर कुराहरू भयो होइन, तर तपाईँहरूले प्रशंसा नै गर्नुभयो, सबैले प्रशंसा गरिराख्नु भएको छ, खुसी पनि लाग्छ। आज मैले पब्लिकसँग डाउन टु अर्थ भएर काम नगरेको भए होइन, यो इज्जत जुन इज्जत आज मैले कमाएको छु, यो ढुङ्गा बोकी बोकी कमाएको इज्जत हो, यो म एक्लैले कमाएको इज्जत होइन, तपाईँहरूले पनि सँगसँगै कमाएको इज्जत हो होइन। र मैले त्यो किन गरेँ त भन्दाखेरि चाहिँ मैले त्यो अघि भर्खर भन्यो, leader is that who knows the way, shows the way and goes the way. Leader चाहिँ गोज the way पनि जानु, अगाडि पनि हिँड्नु पऱ्यो नि त। लिडर चाहिँ पछाडि बसिराखेर काम गर्नु जाऊ है होइन, ल भोलि कोकाको तपाईँको खानेपानीको नाला सुक्खायाममा चाहिँ खडेरीमा नडडोस्, डढेलोले नडडोस् भनेर मैले त्यो के अरे अन्डरग्राउन्ड गर्ने भनेर भनेको छु। अब म चाहिँ यता घरमा बसिरहेर जाऊ है, खनेर आऊ है, 1 किलोमिटर जति खनेर आऊ भने तपाईँहरू खन्नुहुन्छ हुन्न होइन, कि त ठेक्कै लगाउनु पऱ्यो, ठेकदारले त गर्छ, उसले त पेमेन्ट पाउँछ गर्छ, तर पब्लिकलाई त्यो काम गराउनु छ भने त म अगाडि आउनु पऱ्यो नि त फ्रन्ट लाइन है। त्यस्तो खालको लिडिङ तपाईँहरूले पनि गर्नुहोस्, म इन्करेज गर्न चाहन्छु होइन। घरमा बसेर लिडिङ हुँदैन, अफिसमा घुम्ने कुर्सीमा घुम्दै लिडिङ हुँदैन। कतिले भन्छ आ घुम्ने कुर्सीमा बसेर पो गर्ने हो त, नीति बनाउने हो भन्नुहुन्छ। नीति त कति बनाइन्छ बनाइन्छ, कसले बनाउँदैन नीति यहाँ होइन। नीति भनेको त कल्पना गर्नु मात्रै त हो, यस्तो कल्पना गर्ने, उस्तो कल्पना गर्ने, अनि त्यो कल्पनालाई साकार गर्नका लागि पैसा चाहिँ कसले बनाउने? तपाईँ पनि मान्नुहुन्न, म पनि मान्दिनँ, कसैले मान्दैन त त्यो त। त्यसले गर्दाखेरि त्यो एउटा जुन होइन त्यो खालको एउटा सामन्ती भन्छु म चाहिँ, त्यो सामन्ती चाहिँ मनोविज्ञानबाट हामी अब होइन मुक्त भएर अब हामी सबैले काम गर्नुपर्छ। त्यो श्रम संस्कृतिको लहर चलाउनका लागि म एक्लैले गरेर हुँदैन। त्यसका लागि एउटा छैन ठुलो होइन जनमानस, एउटा चाहिँ व्यवस्थित जनताको जनमानसको चाहिँ एउटा समूह चाहिन्छ। त्यो समूहको परिकल्पना हो स्वतन्त्र नागरिक समाज। तपाईँहरू सबैजना लिडर हो, हर्क साम्पाङ मात्रै लिडर हो, हाम्रो मोहन श्रेष्ठज्यू मात्रै लिडर हो भन्ने होइन है, तपाईँहरू सबैजना लिडर हो। तर लिडर बन्नका लागि तपाईँहरूले दुई चारवटा कुरामा चाहिँ नि साहस गर्नुपर्छ। एउटा कुरा सत्य बोल्नुपर्छ है, सत्य बोल्नु डराउनु भएन, सत्कर्म गर्नुपर्छ है, सत्कर्म गर्नुपर्छ र व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नु पर्यो। व्यक्तिगत स्वार्थ मैले के पाउँछु त, यो समूहमा आएर मैले के पाउँछु होइन, श्रमदान अभियानमा आएर मैले के पाउँछु है, त्यहाँ मैले पद पाउँछु कि पैसा पाउँछु कि जागिर पो पाउँछु कि के चाहिँ पाउँछु त भन्ने किसिमले चाहिँ नि व्यक्तिगत स्वार्थ लिएर यदि आउनुभयो भने चाहिँ होइन हाम्रो यो स्वतन्त्र नागरिक समाजको उद्देश्य प्राप्त हुन सक्दैन। दिनका लागि हामी आएका छौँ यहाँ, लिनका लागि होइन। मैले मेरो भनाइ छ, स्लोगनहरू थुप्रो छ, म गीत थुप्रो 2-3 हजारवटा गीत छ मेरो है। मरेर लानु के छ र दिएर जानु धेरै छ होइन। के दिएर जाने तपाईँ हामीले यो समाजलाई? लिने मान्छेको नाम कहिले पनि लिँदैन, इतिहासले लिँदैन, दिएर जाने मान्छेकै नाम लिन्छ। त्यसले गर्दाखेरि इतिहासको त्यो स्वर्णिम तपाईँको छैन एउटा अभिलेखमा तपाईँहरूको पनि नाम हुनु पर्छ त्यहाँ, हर्क साम्पाङको पनि हुनु पर्यो, यहाँ आउने तपाईँहरूको पनि हुनु पर्यो है। त्यसका लागि तपाईँहरू आफ्नै डिसिजन आफैले गर्ने हो। जसरी मैले खाइदिएर तपाईँ अगाउनुहुन्न नि, त्यसरी नै मैले गरिदिएकोले मात्रै पनि हुँदैन है। तपाईँहरू पनि आफै नेतृत्व बन्ने किसिमले तयार हुनुपर्छ र त्यसैको तयारी गर्नका लागि चाहिँ एउटा इनिसिएसन आज सुरुवात चाहिँ होइन हामीले लियौँ भन्ने कुरा चाहिँ यो कार्यक्रमको समापनले देखाएको छ। त्यो भन्न चाहन्छु। अत्यन्तै धेरै खुसी लागेको छ। तपाईँहरूले यो कार्यक्रम सम्पन्न गर्नुभयो, सर्टिफिकेट प्राप्त गर्नुभएको छ। हाम्रो मोहन सर, राम सरले थुप्रै कुराहरू यहाँहरूलाई सिकाउनु भएको छ होला। ती कुराहरूलाई अब सिक्ने मात्रै कुरा सिक्नु ठुलो कुरो होइन, तर त्यो सिकेको कुरालाई होइन व्यवहारमा उतार्नु ठुलो कुरो हो। त्यसले गर्दाखेरि त्यतातिर हामी जानुपर्छ। निराश कहिले पनि नहुने है, निराश उदास कहिले पनि नहुने। जीवनमा सबै मान्छेको जीवनमा दुःख छ हेर्दाखेरि, तर छैन भन्नुपर्छ, छैन जस्तो भएर हिँड्नुपर्छ। लिडरले कहिले पनि आफ्नो दुःख भन्दैन। मलाई कति पीडा होला, दुःख मेरो कति होला, मैले कहिले तपाईँहरूलाई भनिनँ नि। सबै कुरा भइहाल्छ भनेर म हाँसेर हिँडिरहेको छु त छैन है। किनभने म सानो सानो एउटा लिडर हो, ठुलो त होइन, ठुलो त होइन, सानो सानो चाहिँ लिडरै हो म पनि। त्यसले गर्दाखेरि तपाईँहरूले पनि कहिले पनि होइन तपाईँको कुरा अभिव्यक्तिले तपाईँको साथी, तपाईँको चाहिँ यो उसको सदस्य दुखी हुनु भएन होइन। तपाईँलाई देख्दा उसलाई ऊर्जा मिल्नुपर्छ होइन, उसलाई हेर्दा तपाईँलाई ऊर्जा मिल्नुपर्छ। त्यो खालको अभिव्यक्ति र व्यवहार हुनु पर्यो। अब यहाँ तपाईँहरू आउनु ए गर्नुहुन्छ भने तपाईँ यहाँ गरेपछि ऊ अर्को साथी पनि यहाँ भइहाल्छ होइन। त्यसले गर्दाखेरि तपाईँलाई हेर्दा आश लाग्दो है, झरी हो क्या म जस्तो भन्नु नमिलेको, भन्नु चाहिँ नमिलेको होइन है। ल मैले कहिले पनि मान्छेलाई निराशावादी कुरा सुनाउँदिनँ है। मेरो गीतहरू हेर्नुहोस्, पुरै टाकटुक उत्साहवर्धकै छ, उत्साहवर्धकै छ है। किनभने मेरो कुरा सुनेर अरू मान्छे दुखी हुनु भएन, निराश हुनु भएन होइन। त्यो पोजिटिभ भाव हाम्रो व्यवहारमा बोलीमा झल्किनुपर्छ। म त्यो भन्न चाहन्छु।
स्वतन्त्र नागरिक समाजले एउटा उद्देश्य राखेर अगाडि बढेको छ। त्यो उद्देश्य सबै मिल्यो भने प्राप्त हुन्छ, मिलेन भने प्राप्त हुँदैन। र त्यो उद्देश्य प्राप्त गरेर अगाडि बढ्नुहोस्। म अहिले भर्खरै यो चाहिँ पुनर्गठन भएको छ। हाम्रो समीर तामाङज्यू लगायत सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आज यो तालिम पनि सम्पन्न गर्नुभएको छ र यसले अत्यन्तै राम्रो तरिकाले काम गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो मूल मन्त्र भनेको श्रमदान हो। श्रम गरेरै यो देशलाई हामी उचाल्छौँ है। किनभने हाम्रो जस्तो तपाईँको छैन गरिब मुलुक, 24 खर्ब विदेशी ऋण लिएर चलिराखेको स्थिति छ। अब हेर्दा हेर्दा त्यो 30 खर्ब पुग्छ, 50 खर्ब पुग्छ होइन। त्यस पछाडि त एक लेखेपछि 0 0 0 0 0 लेख्यो, कति हो कति हो कति हो, जेसुकै होस्, विदेश त खल्ली बल्ली भन्ने खालको हुन्छ। ऋण धेरै भएपछि क्या कति बढ्ने होइन। त्यसले गर्दाखेरि त्यसरी विदेशी ऋणले देश बन्दैन होइन। हामी आफैले यो देशलाई बनाउन सक्छौँ र त्यसरी जानुपर्छ भन्ने एउटा चेतना चाहिँ हाम्रो मूल मन्त्र हो। भोलि हाम्रो श्रमबार भन्ने छ होइन। आज एकछिन त्यहाँ पर लागेको छ, दुर्व्यसन विरुद्धको स्ट्यान्डअप पनि छ। अब समय मिल्यो भने आज पनि आउनुहोस्। भोलि चाहिँ तपाईँहरू सबैजना अनिवार्य रूपमा होइन त्यो कोखा खोलाको पानी, त्यो हाम्रो हिउँदोको घाँटी भिजाउने एउटा छैन होइन छ पानीको नाला, त्यो नाला जलेर अस्ति मात्रै 16.5 लाख जतिको क्षति भयो है। कुद्दा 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 निद्रै नलागेर रातभरि उतै सुतिहिँड्यो है। फेरि यसपालि पनि 16 लाखको नजलोस् भन्न खातिर चाहिँ नि त्यो जति सक्दो अब यही मौसममा चाहिँ हामीले त्यहाँनिर नालाको अन्डरग्राउन्ड गर्ने व्यवस्था गर्दैछौँ। सबैजना आउनुहोस्, सकेको गर्नुहोस्, नसकेको गर्नुपर्छ भनेको छुइनँ। मैले अघि बोल्ने क्रममा के भने है, म दिनभरि काम गर्न सक्छु, तर म जति त तपाईँले काम गर्नुपर्छ भन्दाखेरि फेरि प्रसादजीले म चाहिँ सक्दिनँ र भन्नुहुन्छ होला। सक्नुहुन्छ है, मभन्दा धेरै गर्नु पनि सक्नुहुन्छ होला, तर त्यति नै गर्नुपर्छ भन्ने छैन। त्यो श्रमदानमा आएर खाना खाने ठाउँमा एउटा आलु मात्रै केलाइदिँदा पनि, प्याज मात्रै काटिदिँदा पनि त्यो पनि श्रमदान हो, होइन र? कि होइन? यस्तो किसिमले जानुपर्छ र हजारौँको सङ्ख्यामा हाम्रो उपस्थिति होस्। म त 1 लाखजना मान्छेले एक दिन श्रम गरौँ भनेको, गीतमा त 3 करोड नेपालीको 6 करोड हात भनेर भन्यो, 3 करोड नेपाली त कहिले हो कहिले हो होइन, तर हरेस खाइँदैन, हरेस खाइँदैन, हरेस नखाने मान्छे म र त्यो भन्न चाहन्छु। र वान्स अगेन हाम्रो मोहन सर र राम सरको लागि जोरदार ताली, जोरदार है, धन्यवाद ज्ञापन गरौँ। र यति भन्दै मेरो मन्तव्य यहीँ राख्दछु। नमस्कार।
धन्यवाद। आजको र आज म धेरै कुरा त म भन्न चाहन्न, किनभने अन्तिम समयमा हाम्रो समय पनि लगभग अब हाम्रो समय पनि छ, म 1 देखि 2 मिनटमा सकिहाल्नेछु। हामी मानिसहरू हरेक प्रकारबाट चाहिँ एकबद्ध हुने गर्छौँ। जस्तो हामी सामूहिक भोजन गर्छौँ कहिलेकाहीँ है, सामूहिक भोजनले हामीलाई एकत्रित बनाए जस्तै। तपाईँलाई म भन्न चाहन्छु, आज एउटा चिज भन्न चाहन्छु। समीर तामाङले एकदमै मिठो खानेकुरा काहीँ खान्छ, त्यस्तै गरेर हाम्रो यहाँ अहिले हाम्रो प्रसाद सर हुनुहुन्छ, सबैजनाले चिनिहाल्नुहुन्छ। प्रसाद सरले पनि काहीँ एकजना एकदम मिठो खाना खानुहुन्छ उहाँले पनि। र यो खाना खाएको कुरालाई एउटा साधारण मैले उदाहरण दिँदै गर्दाखेरि तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भने, उहाँ र यदि मैले त्यही खाना फरक फरक ठाउँमा खाएँ भने र उहाँले बताउने कुरा र मैले बताउने कुरा फरक पर्न जान्छ। तर त्यही खाना यदि त्यही टेस्ट त्यही स्वाद यदि सँगै खाने हो भने प्रसाद सर र मेरो विचार मिल्छ, हामीले यस्तो खाना खाएको थियौँ भन्छ, हो कि होइन? अब यदि प्रसाद सरको फ्यामिली र मेरो फ्यामिली पनि सँगै बसेर खानु भने त्यो खानाको मिठास अझ बढेर जान्छ, हो कि होइन? त्यस्तै गरेर साथीभाइ इष्टमित्र साथीहरू सबैजना सँगै बसेर खायो भने अझ धेरै त्यसको मिठास र त्यसको गुण अर्थात् त्यसको चाहिँ हामीलाई स्वाद मात्रै होइन, त्यसको इन्भाइरोमेन्टै अर्को भएर जान्छ। र सबैभन्दा पहिलो प्रायोरिटी चाहिँ के थियो भन्दाखेरि हामीले सामूहिक रूपमा चाहिँ प्रशिक्षित हुनुपर्ने थियो हामी स्वतन्त्र नागरिक समाजको पदाधिकारीहरू। त्यस कारणले गर्दाखेरि किन भन्दाखेरि चाहिँ हामी हरेक चिज सिक्ने क्रममा छौँ। आज पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रा धेरै कमी कमजोरी भएकाहरू छन्। आज म एउटा चाहिँ कार्यक्रमको एउटा आयोजकको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, हाम्रो यहाँबाट केही कमी कमजोरीहरू भएका छन्, अझ अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले यो खालको तालिमहरू आयोजना गरेका छौँ। र हाम्रो यो तालिम आज मात्रै होइन, अब हामी निरन्तर रूपमा हामीहरू यो प्रशिक्षित कार्यक्रमहरू गरिरहनेछौँ। हाम्रो स्टेप बाई स्टेप जान्छ। आज हामीले धेरै कुराहरू सिक्यौँ। हिजो हामीले भोगेका समस्याहरू, हिजो हाम्रा समूहले भोगेका समस्याहरू, सायद मलाई यस्तो लाग्छ कि अहिले ती समस्याहरू समाधान गर्नको लागि हामीले पहिला पनि यस्तो आयोजनाहरू गरेको भए हामी धेरै कुराहरू समाधान हुने थिएछ, हो कि होइन? र यो कुरा आज प्राप्त भएको छ र मलाई अत्यन्तै खुसी लागेको छ। हामीले दिगो रूपमा हाम्रो उद्देश्य के छ भन्दाखेरि हामी कसरी चाहिँ यो देशलाई माथि उठाउन सक्छौँ, त्यो एउटै मात्र माध्यम हो, त्यो श्रमदान। र त्यो श्रमदानलाई हामी कसरी जरा जरासम्म हामी गाडेर जान्छौँ अर्थात् हामी जरा हान्न सक्छौँ, त्यो हाम्रो एउटा ठुलो उद्देश्य छ। र त्यो उद्देश्य प्राप्तिको लागि हामीहरू अब आउने दिनमा के कस्तो तरिकाले अगाडि बढ्न सक्छौँ, त्यो हाम्रो मूल उद्देश्य, हाम्रो सिद्धान्त हुनेछ। र त्यसको लागि हामी विभिन्न नीतिहरू अवलम्बन गर्छौँ। नीतिहरू चेन्ज हुन सक्छ तर उद्देश्य कहिले पनि चेन्ज हुन सक्दैन। यो कुरा तपाईँलाई मैले जानकारी गराउन चाहन्छु। हाम्रो उद्देश्य र हाम्रो चाहिँ भिजन जुन छ त्यसलाई हामी विभिन्न चिजबाट हामीहरू चाहिँ नीतिहरू बनाएर एप्लाई गर्न सक्छौँ, तर त्यसको लागि चाहिँ हामी एउटा यो सानो प्रशिक्षण गर्नु पनि एउटा हाम्रो सानो नीतिभित्र पर्छ। त्यस कारणले गर्दा हामी यस्ता कुराहरू धेरै कुराहरू गर्नेछौँ र आगामी दिनमा पनि तपाईँहरूको साथ, समर्थन र सहयोग यसरी नै मिल्नेछ भन्दै म आशा पनि गर्न चाहन्छु। र विशेष गरेर म हाम्रा मेयर साहब, जुन हाम्रा धरानका मेयर मात्रै होइन, अब संसारैभरिका हाम्रा नेपाली भाषीहरूको अहिलेका मेयर, अनि स्पष्ट भिजन, मिसन र त्यसलाई एप्लाई गर्नका लागि लाउने एफोर्ट हुन्छ नि, त्यसका लागि परिचालन गर्ने सहितको त्यो भिजन, मिसन र चाहिँ एउटा भनौँ न एक खालको तपाईँको जनशक्ति पनि परिचालन गर्ने सहितको एउटा भिजनलाई हामी साकार बनाउनेछौँ र त्यसको लागि चाहिँ हामी निरन्तर लाग्नेछौँ र त्यसको लागि चाहिँ विशेष गरेर हाम्रो सक्रिय सबैभन्दा ठुलो भूमिका साथ हामी अगाडि बढ्नेछौँ भन्ने मलाई लागेको छ। र तपाईँहरूले पनि यो कुरामा साथ र समर्थन गर्नु हुनेछ भन्ने मैले आशा लिएको छु। र अन्तमा अब धेरै नभनिकन म यति भन्न चाहन्छु, आयोजक टिमबाट केही भुल त्रुटि, केही समय, केही कतै तपाईँहरू माझमा केही एक खालको कतै कमी कमजोरी भयो भने म आयोजकको तर्फबाट तपाईँहरू सबैजनालाई एकमुष्ट होइन आयोजक टिमबाट म क्षमा प्रार्थी चाहँदै आजको कार्यक्रम अर्थात् यो 3 दिवसीय नेतृत्व विकास तालिम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
ल फोटो। ल।
अब एउटा हामी सामूहिक तस्बिर खिच्नेछौँ, त्यसको लागि एक लाइन तल अनि यसरी लाइनबद्ध तरिकाले लागेर बस्नु सबैजना। ल सबैजना आउनुहोस् अगाडि।
आउनुहोस् आउनुहोस् सबै साथीहरू आउनुहोस्।